पनि हजुरहरूले हामीलाई गरिबी भयो, गाह्रो भयो भन्नुभएको छैन। हाम्रो लागि स्वर्गका बाणी औषधि हुन्, दबाई हुन्। 1000 एमजीको औषधि हाम्रो पिताले खुद दिनुहुन्छ। दसैँ अनि तिहार बुधबार र शनिबार हो भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। होइन, गवाई परमेश्वरले दिनुभएको गवाई त हिजो त कोही रहेनछन् है बाहिर जाने भनेको थिएँ। हिजो पनि एकजना सर बाहिर जानलाई घरमै गएर बिदाई हुनुभयो। म्याम हजुर कतै हुनुहुन्छ भने हजुर उठेर नमस्कार गरिदिनु। हिजो सर बिचरा साउदी जानुभयो त वैशाख 1 गते आएर जुट्नु भएको रहेछ। कतै एप्लाई गर्दा नभएको जान्न सचै भन्नुभएछ, नगए नजा, त नगए केही हुँदैन भनेर श्रीमतीको पालो चाहिँ छोडिदिएर आउनुभएछ। जब सर पनि पछि पछि आएर ग्रहण गरेर जानुभयो, तर हिजै उहाँको के थियो, फ्लाइट थियो, बाहिर जानुभयो। होइन, यस्तो परमेश्वर आज त बाहिर जाने बच्चा पाउने। अनि अघि म्यामले गवाई बताउनु भयो रामेछापको, यस्तो गवाई, यो गवाईले तपाईँहरूले कसरी बुझ्नुभयो? यही गवाई बुझिदिनु होला, अरू हामीले केही बुझ्नु पर्दैन, केही छोड्नु पनि पर्दैन। त भन्नुभयो घरै लिएर जानुभएको रहेछ। त म्याम हजुर एकदमै नाजुक हुनुहुन्छ, मुटुमा समस्या, किडनीमा समस्या, पिएसआर हर कुरा रोग छ भनेपछि केही पनि छैन, सबै थोक गर्नु, परमेश्वरमा भर पर्नु, रामेछापमा महिमा गर्नुहुन्छ बाबु। त यो वचन दिई बायोप्सी गर्नलाई इन्डिया पठाउनु भयो, दुइटै किडनी ठिक छैन भनेर। तर शब्द शब्दले आज परमेश्वरले के गरिदिनु भयो, दुइटै किडनी ठिक गरिदिनु भयो। बाबु फेरि पनि उठेर नमस्कार गर्नु त हजुरले। होइन, त्यो गवाई दुइटै किडनी छैन भन्नुभयो, तर परमेश्वरले दुईटा किडनी आफैले बनाउनु भएको थियो, ड्यामेज हुन दिनुहुन्न। मेरा बच्चा, तिमीलाई मैले कहाँ ड्यामेज हुन बनाएको हो र, तिमीलाई मेरो महिमा गर्नलाई चुनेको हो भन्नुभयो। दुईटै किडनी तयारी गरिदिनु भयो। परमात्मा कसरी धन्यवाद र सम्मान गर्नु हजुर, परमेश्वरलाई कसरी गर्ने तपाईँ हामीले? त्यही भएर हामीले ठिक छैनौँ अनि हामी जान्दैनौँ, हामीलाई थाहा छैन नभन्नुहोस्। हामी जान्नेछौँ, हामी बुझ्नेछौँ, तर हामी हात राख्दछौँ, तर जान्ने बुझ्ने सबै भलचङ्गा गर्ने को हुनुहुन्छ त? परमेश्वर परमात्मा हुनुहुन्छ, सबैसँग हुनुहुन्छ होइन? त हामी डेरीमा जान्छौँ, दही दुध मही घिउ बोकेर आउँछौँ। अनि जुत्ता पसलमा जान्छौँ, हामी जुत्ता चप्पल बोकेर आउँछौँ। मोबाइल पसलमा जान्छौँ, हामी मोबाइल बोकेर आउँछौँ। तर सधैँ केन्द्रमा आउँछौँ, हामी गवाई बोकेर आउँछौँ। अनि अरूलाई दबाई दिएर अनि वचन लिएर के गर्छौँ, हामी जीवित भएर जान्छौँ। हो कि होइन हजुर, भन्नुहोस् त? आज हामी सधैँ केन्द्रमा आउँछौँ। आज हाम्रो अगुवा यस्तो अगुवा पठाइदिनु भयो परमात्मा, कुनै लोभ लालच कुनै शर्त नराखिकन आफ्ना बालबच्चालाई पछाडि राखेर आफ्नो व्यवहारलाई नहेरेर यी जन मेरा हुन्, यी लिडर मेरा हुन्, यी शाखाका अगुवा मेरा हुन्, यो सधैँ केन्द्रको महिमा हाम्रो हो भनेर आज हाम्रो लागि अगाडि र पछाडि भएर हिँड्नुहुने हाम्रो सर हजुर र म्याम हजुरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नु अनि आफ्नो लागि पनि गर्नु होइन। आज म्याम र सरले पोखरामा मात्रै छ है भनेको भए न सिन्धुपाल्चोक जलकिनीमा हुन्थ्यो, न केउरिनीमा हुन्थ्यो, न हर ठाउँमा हुन्थ्यो, कहीँ हुँदैन थियो, न मिलानचोकमा हुन्थ्यो। हामी महिनामा एकचोटि के गर्थ्यौँ, पोखरै जानु पर्थ्यो भने आज जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ ईश्वर हुनुहुन्छ। हजुरहरूकै हातमा शक्ति छ, पढे लेखेको होइन, निर्दोष आत्मा भएको चाहिन्छ है भन्नुहुने परमेश्वर चिनाइदिनु भयो। फेरि पनि मेरो अगुवालाई म शिरभन्दा माथि लगेर तालीले सम्मान गर्छु, म आत्मैबाट झुकेर सम्मान गर्छु। होइन, यस्तो गवाई अघि हाम्रो म्यामले गवाई बताउनु भयो, मलाई मिलानचोक आउँदा गाडी भाडा थिएन, म हिँडेर आउन नि टाढा थियो। हो, उहाँको अवस्था पुरै कालो हुनुहुन्थ्यो, भरमा लिएर जानुभयो गीताले, पुरै काम्ने छोप्ने, केही खानु नहुने, माछा मासु केही लाटलुट गर्नु नहुने, मेरो शिरमा हेर्न सक्नुहुन्न थियो। म्याम मेरो शिरमा हेर्नु, आजबाट माछा मासु सबै खानु, तपाईँ हामीलाई खानाको लागि परमेश्वरले सृष्टि रचना गरेको हो, नखानाको लागि होइन। पाप लाग्दैन खानु भनेर मजाले चङ्गाइ गरेर गइयो। त भोलिपल्ट पर्सिपल्टदेखि आज उहाँलाई म चिन्दिनँ, कति गोरी कति राम्री, श्रीमानले एकाउन्टमा 3 लाख 4 लाख पैसा हाल्ने योग्यको कसले बनाइदिनु भयो त? परमेश्वरले बनाइदिनु भयो। उहाँले आउनुभयो, वचन बुझ्नुभयो, हो पिता मसँगै हुनुहुँदो रहेछ, तपाईँले गर्नुभयो भन्नुभयो। आज परमेश्वरले गवाई प्रकट गरेर देखाउनु भयो। हर कुराहरू सबै हामीले बनाउन जान्दछौँ, यो माइक पनि बनाउन जान्दछौँ, यो रुस्तम पनि बनाउन जान्दछौँ। त एउटा काठबाट हामीले हजार कुरा सक्दैनौँ, जान्दैनौँ। जान्दछौँ त हजुर? जान्दैनौँ। हाम्रो परमेश्वर परमात्माले सब कुरा सृष्टि रचना गर्न सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त? रुखलाई पनि सृष्टि गर्नुभयो, हजुर हामीलाई नि सृष्टि रचना गर्नुभयो। सब थोक हाम्रो परमेश्वरले गर्नुहुन्छ। त्यही भएर आज धेरै भिड छ, माहौल छ, हजुरहरू ढुक्क आउनुहोला। कहिल्यै पनि हामीले आज वचन लामो सुन्न पाएनौँ मिलन चोकमा, के गर्नु, गर्मी छ नभन्नु। हामीले ईश्वरसँग मागिरहेका छौँ, ईश्वरको योजना छ भने छिटै तपाईँ हामी फराकिलो बनेर बस्न सक्छौँ। सबैजनाले माग्नुहोस्, सबै कुराहरू भइरहेको छ, रेडी छ, कुरा अगाडि बढाइरहेका छौँ। पिता जान्दा हुनुहुन्छ, म पनि जान्दिनँ, तपाईँहरू नि जान्नुहुन्न। जति हामी तपाईँ हामी भेटेर दर्शन नमस्कार भन्छौँ, हामी भित्र भएको परमेश्वरलाई मान सम्मान गरेका हौँ। मलाई मान सम्मान तपाईँहरूले गर्नुहुन्न, मैले पनि तपाईँलाई मान सम्मान गर्दिनँ। तपाईँ भित्र भएको परमेश्वरलाई म भित्र भएको परमेश्वरलाई मान सम्मान गरेँ भने नबनेका हर काम परमेश्वरले बनाइदिनुहुन्छ, होइन र हजुर? मनुष्यले त हिजै मानेका हुन् नि, हिजै पुजेका हुन् नि, होइन र? त्यही भएर बाहिर भिड छ, जाँदाखेरि अगाडिको नउठिदिनु होला, आफ्नो जुत्ता आफ्नो चप्पल चिनेर लगाइदिनु होला। तपाईँहरू जति असल, तपाईँहरू जति ज्ञानी कोही पनि हुनुहुन्न। बाटो अप्ठ्यारो छ, आफ्नो साथीलाई बाहिर नकुर्दिनु होला, भित्रै कुरेर बस्दिनु होला, होइन भन्दै जाँदा जाँदै हजुरहरूका घर परिवारमा त थोरै सुन्नुहोस् अनि धेरै बुझ्नुहोस्। अघिका गवाईलाई याद गर्नुहोस्। बढी यसरी रुँदै आउनुभयो, समय त थियो तर भिडको कारणले, गर्मीको कारणले पिता यति वचन बोलौँ क्या गवाई बोलौँ भन्दा पनि छोटो गर्नुपर्छ भन्ने दिन दिनुभएको छ। कोही बेला यही माइक समातेर 20-25 जनालाई टाउको गनेर उसै बनाइथ्यो भने आज परमात्माले यस्तो दिनुभयो। बढी रुँदै आइन् गीता म्यामको, किन नानु भन्दा अरूका श्रीमती जान्छन्, तँ चाहिँ जानु हुँदैन बाहिर, तँ आफै जा एप्लाई गरेर भन्नुभयो। म आफै एप्लाई गर्छु भन्नुभयो। अनि नानु बाबुले त्यो भनेको होइन, बाबु आफै एप्लाई गरेर अब जानुहुन्छ भनेर पठाइयो। त्यो दिनमा दुईटा इन्टरभ्यू, बिहान छोरा बुहारी आएर इन्टरभ्यूको आधार बुझाएर जानुभयो। बाबुले नि इन्टरभ्यू पास गर्नुभयो। अघि हाम्रो सर हजुरले गवाई बताउनु भयो फ्री लाइनको लागि सर र म्याम जानुभएको थियो। सर परमेश्वरलाई मुख छोडिदिनु है, तपाईँले केही गर्नु पर्दैन, इन्टरभ्यू पास हुनुभयो भनेको त 2 बजे कति पछाडि थियो, एकछिनमा फोन गरेर म्याम मेरो इन्टरभ्यू पास भयो भनेर मम्मी पनि रुनुभयो। आज यस्तो ईश्वर सुशीला म्याम र प्रकाश सरले चिनेर मेरो छोरो इन्टरभ्यूमा पास भयो म्याम भनेर मम्मीले रुनुभयो। सर हजुरले खुद आफै गवाई बताउनु भयो, होइन? हामीले यिनै गवाईलाई सोच्यौँ भने आजबाट हजुरको भिसा लागेको छैन, काम बनेको छैन, इन्टरभ्यूमा पास हुनुभएको छैन भने पिता म त पास भइसकेँ यो बोल्नुहोस्। यिनै गवाई, यिनै वचन, आज आएका गवाई अनि वचन खुद मेरो मुखबाट परमेश्वरले बोल्नुभएको जीवित र क्रियाशील वचनले हजुरहरूको घर परिवार, आफ्ना आफन्त, टोल छिमेकमा अझै झुक्न सक्ने, अझै प्रेम गर्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरसँग माग्नुहोस् र हजुरहरूको घर परिवारमा, पसलमा परमेश्वरको फलवन्त आशिष परिसक्यो, मिलिसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।